अहिले घर दैलोमा हुनुहुन्छ, घर दैलोमा जाँदाखेरि मतदाताहरूको अभिमत कस्तो पाउनु भएको छ?
जेनजीको आन्दोलनपछि आम मतदाताले के भन्छन् भने नेकपा एमाले भनेको राष्ट्रवादी पार्टी रहेछ, राष्ट्रको चिन्ता नेकपा एमालेका नेता बाहेक अरूलाई त्यस्तो देखा परेन, त्यस कारणले राष्ट्रियता बलियो बनाउने हो भने नेकपा एमालेलाई मतदान गर्नुपर्छ भन्ने त्यो चाहिँ एउटा भाव, त्यो एउटा चाहिँ भनाइ आम मतदाताबाट मैले सुनेको छु र पाउँछु।
तर विगतको जस्तो निर्वाचनमा जुन किसिमको उत्साह हुन्थ्यो त्यो उत्साह चाहिँ अहिले मतदातामा छैन, किन होला?
अहिलेको सरकार अलोकप्रिय सरकार हो, असंवैधानिक ढङ्गले बनेको सरकार हो। यो सरकारप्रति कसैको पनि विश्वास छैन, यो जनताको सरकार पनि होइन। यसले जुन ढङ्गको विश्वास आर्जन गर्नुपर्ने हो मतदाताहरूको, त्यो विश्वास आर्जन गर्न नसकेको कारणले पनि अहिले निर्वाचनको जुन उत्साह 48 सालदेखि अहिलेसम्म यति धेरै निराशा बोकेर चुनावमा कोही गएको छ भने अथवा कुनै निर्वाचन भएका छन् भने यसपटकको निर्वाचन हुँदैछ। उम्मेदवारहरूमा पनि त्यति उत्साह छैन, मतदाताहरूमा त्यति उत्साह छैन, कुनै पनि तबका कुनै पनि समुदाय अहिले निर्वाचनप्रति चाहिँ उत्साहित भएको देखिँदैन। तर पनि यसपटकको निर्वाचन विगतभन्दा फरक छ।
तपाईँ त
मैले फरक यस कारणले छ कि राष्ट्र रहने कि नरहने भन्ने विषयको लडाइँ छ र राष्ट्र रहने कि नरहने, नेपाली जनताबाट निर्वाचित भएका नेपालीहरूले शासन चलाउने कि विदेशीहरूको इसाराबाट सरकार चलाउने भन्ने बिचको लडाइँ भएको हुनाले फेरि जनता चाहिँ एकदम सचेत छन् है। यसपटक राष्ट्रप्रति, जनताप्रति, लोकतन्त्रप्रति जवाबदेही हुने नेता र पार्टीलाई भोट हाल्नुपर्छ चाहिँ भनिरहेको छ नि। फेरि